Hot Seat brought to you by
Mountain Dew, डरको अगाडि जित छ।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति माननीय रामहरि खतिवडा हुनुहुन्छ। अहिले संसदको राज्य व्यवस्था समिति बहुचर्चित छ। खास गरेर निजामती सेवाको सन्दर्भमा बनेको विधेयकमा व्यवस्था गरिएको कुलिङ पिरियडको सन्दर्भमा जुन प्रावधान गायब भएको छ, जुन प्रावधान निष्प्रभावी बनाइएको छ र त्यही रूपमा संसदमा अगाडि बढेको छ, यसले सर्वत्र चर्चा पाइरहेको छ र केही प्रश्नहरू जन्मिएका छन्। त्यो प्रश्न के हो भने संसदको राज्य व्यवस्था तथा सुशासन समितिको गरिमा र यसको सभापतिको नेतृत्वमाथि पनि प्रश्न उठेको छ, साथमा सांसदहरूको जिम्मेवारीमाथि पनि प्रश्न उठेको छ, कर्मचारीहरूको भूमिकामाथि पनि प्रश्न उठेको छ। अब के हुन्छ त कुलिङ अफ पिरियड? अब के हुन्छ? राष्ट्रिय सभाले के गर्छ? प्रतिनिधि सभामै जहाँबाट उत्पत्ति भएको त्यहीँ फर्किन्छ अथवा के हुन्छ? जुन रूपमा छानबिन समितिको माग हिजो मात्रै राज्य व्यवस्था समितिले गरेको छ, सभामुखलाई अनुरोध गरेको छ र साथमा राष्ट्रिय सभालाई यसमा विचार गर्न भनेको छ। यी दुईटा सन्दर्भमा के हुन्छन् त? यो लगायतका सन्दर्भमा म आज अन्तरङ्ग कुराकानी गर्नेछु संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति मान्य रामहरि खतिवडासँग। मान्यज्यू, स्वागत छ तपाईँलाई।
जगदीशजी कति राम्रो भएर बस्नु भएको, धेरै धेरै धन्यवाद।
फकाउनु भएको तपाईँले मलाई।
होइन, रिसाउनुहुन्छ भने रिसाउनु किन भगाउनु पर्यो,
आज प्रश्न तपाईँमाथि धेरै छ,
गर्नुहोस् न,
धेरै छ प्रश्नहरू।
गर्नु न।
संसदको राज्य व्यवस्था र सुशासन समिति, राज्य व्यवस्थाको नि खिल्ली तपाईँहरूले उडाउनु भयो र सुशासनको पनि खिल्ली उडाउनु भयो के तपाईँहरूले? यो तमासा यसरी किन देखाएको?
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, निजामती विधेयक 2072 पछाडि धेरै पहिला आउने विधेयक थियो र रहेछ। हामी संघीयतामा प्रवेश गऱ्यौँ। यो विधेयक अघिल्लै संसदमा प्रवेश गरेर फिर्ता भएको विधेयक थियो। हामीले धेरैवटा विधेयक राज्य व्यवस्थामा आइसकेपछि पारित गऱ्यौँ। अध्ययन अनुगमन मूल्याङ्कन भन्ने एउटा विधेयक थियो, जसले कुनै पनि आयोजनामा मूल्याङ्कन गर्दाखेरि आयोजना प्रमुखले काम नगरिकन सरुवा हुने, यथेष्ट रकम नछुट्याउने।
म तपाईँलाई मेरो प्रश्नमा डोर्याएर ल्याउँछु, प्रश्नमै ल्याउँछु।
म त्यसमा आउँदैछु, म त्यसमा आउँदैछु, त्यो म यसमा आउँदैछु।
राज्य व्यवस्था र सुशासनको यति बढी किन खिल्ली उडाएको के तपाईँहरूले?
म
किन तमासा देखाएको?
तपाईँकामा आउँदाखेरि केही ब्याकग्राउन्ड भनौँ कि भनेर त्यो छोडौँ।
होइन, छोडौँ, सिधा भन्नुहोस्, किन यति बढी तमासा देखाएको?
अब म तपाईँलाई हाम्रो चाहना सुरुदेखि राज्य व्यवस्थाका सबै साथीहरूको, त्यसमा मेरो पनि अहिले चर्चामा आएको कुलिङ अफ पिरियडको कुरा थियो। निजामती कर्मचारीहरू धेरै राम्रा, सक्षम, इमान्दार, काम गर्न सक्ने र एउटा डिग्निटी भएका छन् नेपालको परिप्रेक्ष्यमा। त्यो सँगसँगै एउटा वर्ग, नेतृत्व वर्गलाई सँगै राखेर आफ्नो बेनिफिटका लागि सबै ठाउँ कुद्दै जाने, सबै पार्टीका हुने, सबै जातिका हुने, सबै वर्गका हुने, सबै धर्मका हुने र आफूलाई बेनिफिट लिने पद्धति मात्रै विकास भयो भनेर हामीले निजामती विधेयकमा प्रस्तावित नभएको एउटा दफा राखेर निर्णय गऱ्यौँ सर्वसम्मत रूपमा। त्यो के कुलिङ अफ पिरियड त्यो के भनिएको थियो भने, एउटा लेखियो त्यहाँ निजामती कर्मचारी अवकाश पाएको 2 वर्षभित्र कुनै राजनीति र अन्य नियुक्ति नदिने भनेर लेखियो।
कुलिङ अफ पिरियड,
त्यसो म आफैले के भन्यो भने यो अलिकता पुगेन कि, यसलाई अलिक बृहत छलफल गरौँ र निजामती कर्मचारी राजीनामा दिएमा वा अवकाश पाएमा, अवकाश पाउने अघिल्लो दिन पनि राजीनामा दिएर जाने चलन हुन्छ फाइदाका लागि। काहीँ अख्तियारमा ठाउँ भयो, चट्ट मिला, नेताहरूलाई मिला, त्यहाँ जाओ। अनि आफूले गरेका 30 वर्ष गरेका बदमासीहरू चाहिँ त्यहीँ बसेर रोक्न पाइयो। आफूसँग ईर्ष्या भएका, आफूसँग द्वेष भएका मान्छेहरूलाई थर्काउन पनि पाइयो। यस्ता प्रवृत्ति पनि भएका छन् कतिपय ठाउँमा। यो पनि रोक्नुपर्ने जरुरी देखियो है। अलिकता बदमासी हुन थाल्यो। 2 वर्षसम्म मान्छेलाई यो चाहिँ 30 वर्ष सेवा गरेका मान्छेलाई फ्रेस हुने अवसर दिउँ, त्यहाँबाट एकैचोटि हाम फाल्ने अवसर नदिउँ, सधैँ नियुक्तिको नियुक्ति नहौँ।
यो बुझेँ मैले।
म भन्दैछु, हाम्रो चाहना त्यो थियो। त्यही अनुसार विधेयकको प्रावधान राखेर हामीले विधेयक ल्यायौँ, रूपमा पारित पनि गऱ्यौँ, पारित पनि भयो।
र सर्वसम्मत रूपमा राज्य व्यवस्था समितिबाट पारित पनि भयो।
पारित हुँदाखेरि केवल राज्य व्यवस्था समितिका सदस्य मात्र होइन, त्यो समितिमा नभएका मन्त्रीहरू पनि आउनुभयो। प्रधानमन्त्रीको तर्फबाट रघुजी पन्त शिक्षा मन्त्री हुनुहुन्थ्यो, त्योभन्दा अगाडि समितिको सदस्य हुनुहुन्थ्यो। शिक्षा मन्त्री पदेन सदस्य हुँदैन। गृहमन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, सामान्य प्रशासन मन्त्रीज्यू आएर ल 2 वर्ष कुलिङ पिरियडसहित भयो, पारित भयो र यो जेठ 2 गतेको कुरा थियो। र लोकसेवाले चाहिँ कसरी भनेको थियो भने अहिलेको उमेरलाई 58लाई 60 पुर्याउने कसरी भन्ने एउटा चर्चाको विषय थियो। लोकसेवाले के भन्यो भने एकैचोटि तपाईँहरू 1 वर्ष भनेर जम्प गर्नुभयो भने लोकसेवामा फेरि जाँच लिने मान्छेहरू बन्द हुन्छन्, किनभने जो जहाँ थियो त्यहीँ अड्क्यो नि, त्यसको म्याद थपियो नि त, अनि खाली हुनु परेन, जाँच दिनु पर्थ्यो। वार्षिक 6322जना लोकसेवाले जाँच लिने गर्दछ। ती मान्छेहरू अड्किने भए भनिसकेपछि एउटा सहमति के हो भने यसलाई 6 महिना 1 वर्ष र 6 महिना गरेर 2 वर्ष पुर्याउने भन्ने हाम्रो तपाईँका साथीहरूको धारणा थियो। मन्त्रीहरूको धारणा के आयो भने लोकसेवालाई ठिक्क भनेकोलाई 60 वर्ष पुर्याउनलाई 1 वर्ष थप्ने, यो वर्ष अर्को वर्ष 1 वर्ष थपौँ, कुलिङ पिरियड 2 वर्ष राखौँ भनेर सर्वसम्मत निर्णय भयो। भइसकेपछि निर्णय लेखियो। निर्णय लेख्नका लागि लेखिसकेपछि यसमा केही आनुषाङ्गिक भन्छ, केही कुराहरू मिलाउनु पर्ने हुन्छ, कानुनमा दफाहरू मिलाउनु पर्ने हुन्छ, कुन शब्द राख्दा बिग्रिन्छ कि हेर्नुपर्ने हुन्छ। 1500 जम्मा 83वटा त संशोधन प्रस्ताव थिए, ठेली नै हुन्छ नि त, धेरै ठुलो ठेली हुन्छ, संशोधन प्रस्ताव थियो। त्यो हामीले मिलाउने जिम्मा राज्य व्यवस्था सुशासन समितिको सचिव एकजना दुराजी भन्ने भन्नुहुन्छ, सुरज दुरा।
सुरेश दुरा, सुरज दुरा।
त्यसपछिबाट एउटा सामान्य प्रशासन मन्त्रालयको सचिव अथवा सहसचिव, कानुन मन्त्रालयको सहसचिवलाई जिम्मेवारी दियौँ। र हाम्रो तर्फबाट पनि हेर्ने राज्य व्यवस्थाबाट हामीले एकजना त्यो समितिमा काम गरिरहनु भएको उपसमितिको पनि संसद भएको के के छन् भनेर हामीले दिलेन्द्र बडुलाई राख्यौँ। उताबाट पनि मन्त्रीजी रघुजी पन्तले हेर्ने पहिलेदेखि काम गरिरहेको भन्यौँ। भोलिपल्ट मिटिङ बस्यो, ती हाम्रैमा उहाँहरू आउनुभयो, सामान्य प्रशासनको पनि आउनुभयो, त्यसपछि कानुनको पनि आउनुभयो। जनरली विधेयक बनाउँदा के प्रचलन हुन्छ भने म तपाईँलाई यो
म त्यो प्रचलनमा आउँछु, त्यो प्रचलन त्यो प्रोसेसमा आउन बाँकी छ। मैले अहिले मुख्य प्रश्न चाहिँ के हो भने तपाईँमाथि यति पृष्ठभूमि तपाईँले भने पछाडि तपाईँहरूको सर्वसम्मतिले पारित भयो समितिबाट।
निर्णय हो भयो हो
अब 2 वर्ष कुलिङ अफ पिरियड रहने भयो, हामीले पनि त्यही समाचार भन्यौँ।
भनेर भयो।
यो होइन, त्यो त एकाएक कहाँबाट गायब भयो, एकाएक कहाँबाट निष्प्रभावी भयो?
आफूले पेस गर्दा पनि त्यही भन्यौँ अहिले संसदमा। अब म यसमा जान्छु, म जान्छु।
किनभने तपाईँको हिजो 3 घन्टाको समितिको छलफल मैले सबै सुनेको छु र सबै हेरेको छु। जसले पन्छिनी कामहरू गरेका छन्, तपाईँलाई जानकारी गराउँ, तपाईँ पन्छिनुभयो, सामान्य प्रशासन मन्त्रालयको चाहिँ नि सहसचिव मीरा आचार्य उहाँ पन्छिनुभयो, त्यस्तै गरी कानुन मन्त्रालयको सचिव सुभाष भट्टराई उहाँ पन्छिनुभयो, तपाईँकै सचिव सुरज दुरा पन्छिनुभयो, अरू सांसदहरू पन्छिए, सबैजना मैले होइन अर्कोले भने दोष कसको ल भन्नुहोस् त?
एउटा
यसमा दोष कसको?
दोष चाहिँ हामी सबै सांसदको पहिलो कुरा समितिकै पहिलो कुरा दोष पहिलो सभापतिको पनि हो, मेरो पनि हो।
समितिकै सभापतिको कति दोष?
कारण के हो भने कोही मान्छेसँग मैले सम्पूर्ण जिम्मा दिएँ कसैलाई, यो काम हेर्नुहोस् है भने उहाँले ठिक छ भन्यो, यो प्रचलनै छ है। फेरि अहिले मैले यो कुनै त्यसको नैतिकताको मैले भनिसकिरहेको छु, यो प्रचलन छ, ठिक छ, कदेखि ज्ञासम्म सही गरेर सबै ठिक छ भनेपछि गर्ने प्रचलन हुन्छ र छ छ छ र छ र छ प्रचलन छ पनि।
सही त तपाईँको छ,
जब तयार भएर रिपोर्ट आयो, रिपोर्ट आइसकेपछि मैले भने मेरो अरू कुरामा हेर्ने कुरै छैन। हेर्नुहोस् है, सबभन्दा पहिलादेखि स्ट्यान्ड लिएको मेरो हेर्ने कुरा कहाँ छ? यही कुलिङ पिरियड छ, बोल्ड अक्षरमा लेखिएको छ चट्ट यहाँ प्रतिवेदनमा के छ। अब यहाँ चाहिँ के लेखेको छ, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन। चट्ट ती शब्द राखिएको छ। सबभन्दा खुसी भयो, आफूले लडेको यही छ। केही कुराहरू थिए हामीले सुब्बाका कुराहरूलाई सम्बोधन गर्न सकेका थिएनौँ।
होइन मैले बुझेँ। मलाई
म आउँदैछु नि, मेरो तपाईँकै कुरो छ, यो छ, अरू केही छ यहाँ छैन, अनि अरू त राखेको छ नि, छ, सही गरियो, पठाइयो। पठाइसकेपछि एक कपी मन्त्रीलाई पनि दिने चलन हुन्छ, मन्त्री कहाँ पनि लग्यौँ हामीले।
अनि मन्त्री कहाँ गएपछि के पठाउनु भयो भन्नु ल हेर्नुहोस् भने उहाँले कानुन त्यसपछि सामान्य प्रशासन सचिवलाई देखाउनु भएको छ। उहाँ बस्नुभयो र भन्नुभयो गजब गर्नुभएको छ यार, यो निजामतले अवकाश पाएपछि मात्रै भन्ने थियो, राजीनामा दिएपछि पनि थप्नुभएको छ नि, हो यो त हुँदैन, निजामती मात्रै थियो, अन्य सरकारी कर्मचारी पनि थपिएको छ, यो त राम्रो गर्नुभएको छ भन्नुभयो। हुन्छ ल राम्रो छ भन्यौँ हामी त्यसपछिबाट। अनि जतिखेर पनि हामी के भन्यौँ भने कुलिङ पिरियडसहित गयो। अब हामी सबै समिति पनि खुसी भयौँ, मन्त्रीजी पनि खुसी हुनुभयो, संसद पनि खुसी भयो, संसदमा सबैले धन्यवाद दिए। हामीले 1 गते पिजन होलमा, असाढ 1 गतेका दिन पिजन होलमा हाल्यौँ। त्योभन्दा पछाडि 15 गते पारित भयो। पिजन होलमा जानु अगाडि पनि जेठको 12-15 गतेदेखि एभ्री डे के लेख्यो त, निजामती विधेयक आज पेस हुने, आज पेस हुने, भोलि पेस हुने, एभ्री डे आएको आइछ संसदको कार्यसूचीमा आएको आइछ। मन्त्रीजीले त 1 गते मात्रै मैले पाएँ भन्नुभयो, तर त्योभन्दा अगाडिदेखि आएको आइछ। त्यसपछि सबै मान्यहरूलाई यो बाँडियो, सबैलाई दुई जति संसदमा हुनुहुन्छ बाँडियो। अनि बाँडिसकेपछि छलफल हुन्छ त्यो एक दिन मन्त्रीले प्रस्तुत गरिसकेपछि मैले प्रस्तुत गरेँ, त्यसपछि फेरि मन्त्रीले संसदमा पेस गर्नुपर्ने हुन्छ। मैले त प्रतिवेदन मात्र पेस गरेँ, प्रतिवेदनमा भएका बुँदासहित के के छन् भनेर मन्त्रीले पेस गर्नुपर्ने हुन्छ। अनि पेस गर्दा यो प्रतिवेदनमा चित्त नबुझेका कहाँ छ छैन हेर्ने काम मान्य सदस्यहरूको पनि हुन्छ।
त्यसपछि बल्ल भयो।
मेरो सहित 15 गतेसम्म पनि एकजना मान्य सदस्यले पनि हेरिदिनु भएन, मैले त हेरिनँ, मेरो राज्य व्यवस्था समितिका साथीहरूले पनि हेर्नु भएन होला, मन्त्रीजीले पनि हेर्नु भएन होला।
भनेको संसदमा पनि मान्यहरूले हेरेनन्, यो देखिएन।
सुन्नु हेरिएको देखिएन। अब यो त क्लियर कुरा गर्नु पर्छ नि तपाईँसँग।
कहाँबाट आयो त कुरा यो एकाएक भन्नुहोस् त?
अब यहाँ अनि काहीँ अनि जब राज्य व्यवस्था समितिले पेस गरेको यो विधेयक संसदबाट पारित भयो, भोलिपल्ट सबैले बधाईसहित सबैले हामीलाई पनि बधाई दिएको छ, सरकारलाई पनि अहिलेसम्म ल्याउन नसकेको निजामती विधेयक ल्याएको छ, सबै मक्ख परेका छौँ। कुलिङ पिरियड आयो भनेर म सधैँ कुर्ली कुर्ली बोलेको छु त्यहाँ। त्यसपछिबाट भोलिपल्ट केही मान्छेहरूले होइन तल दफा त अर्कै छ नि, एउटा दफा भन्नु मलाई मेरो होइन राति एकजना भोलिपल्ट न्युज आयो, न्युज पढिसकेपछि भोलिपल्टसम्म पनि केही थिएन।
कसले भन्यो यो? सबभन्दा पहिला तपाईँको कानमा कसले सुनायो?
प्रहरी विधेयकमाथिको छलफल राज्य व्यवस्था समितिमा चलिरहेको थियो। भोलि हामी छलफल त रेगुलर गर्दैछौँ, नियम बनाउने काम हो, फेरि अर्को गरौँ भनेर। अनि छलफल हुँदा हुँदै मलाई कसैले फोन गर्यो, मैले मेरो समितिको सचिवलाई के हो यार यस्तो पो कुरा आयो त भने मैले।
पारित भइसकेपछि, प्रतिनिधि सभाबाट पारित भइसकेपछि भोलिपल्ट
ती पारित भइसक्यो, त्यो पनि भोलिपल्ट सुन्नु, पारित भइसकेपछि भोलिपल्ट यस्तो कुरा आयो यार, यहाँ त तलको निस्कयो। उहाँले के भन्नुभयो भने होइन हजुर त्यसले त केही फरक पर्दैन। त्यसले किन फरक पर्दैन भने एनजिओ आइएनजिओमा जान पनि रोकेको हो त भन्नुभयो। मैले तुरन्त भोलिपल्ट एउटा बैठक सैठक साथीभाइसँग छलफल गरौँ भने पर्सिपल्ट फेरि बोलाएँ, 15 गते पछाडि 16 गते नै बोलाएँ, फेरि 15 गते भयो 17 गते बोलाएँ, आज 18 गते तपाईँ कहाँ आइरहेको छु, आज 19 गते 17 गते बोलाएँ। केही साथीहरू आउनुभयो, हामी त यस्तो भएछ सभामुखज्यू, यो के हो, यो कहाँबाट गल्ती भयो के भयो भनेर सभामुख कहाँ गयौँ। अझै राष्ट्रिय सभामा पठाएको छैन भने कहिलेकाहीँ अनुषाङ्गिक परिवर्तन गरेर यस्तो मिस्टेक भएछ, यसलाई सच्याएर पठाइयोस् भन्ने प्रचलन हुन्छ। सभामुखज्यू यो गर्न मिल्छ मिल्दैन के हो भनेर सबै राज्य व्यवस्था गयौँ, हाम्रो सचिवसहित गयौँ। भएको के हो भन्दा यो मिस्टेक भएछ भन्नुभयो सचिवले, मेरो सचिवले सुरज दुराले।
भनेको सुरज दुराले
अनि त्यसपछि मैले त्यस दिन कानुनको सहसचिव र सामान्यको सहसचिवलाई पनि बोलाएको थिएँ। त्यही दिन उहाँहरू आउनु भएन। अनि कहाँ जानुभयो भन्दा मोबाइल अफ गर्नुभएको छ भन्नुभयो सुरज दुराले। होइन भएन, भोलिपल्ट एउटा मिटिङ बोलाउँ। अब त्यस दिन फेरि अर्को मिटिङ पनि थियो हाम्रो प्रहरी विधेयक। मैले भने प्रहरी विधेयकमाथि आज छलफल नगरौँ, सबै गृहमन्त्रीज्यू, आइजी साहबहरू, संशोधनकर्ता मान्यज्यूहरू आएर बसिसक्नु भएको थियो, त्यसलाई क्यान्सल गरियो र हामी आएर छलफल गऱ्यौँ। आज अरू बैठक कुनै हुन सक्दैन, यो बारे छलफल गर्नु पऱ्यो भने मैले उहाँहरूलाई बोलाउन खोजियो कानुन र सामान्यलाई। त्यस दिन उहाँहरू उपस्थित हुनु भएन। अनि सामान्य प्रशासन मन्त्रीलाई फोन गरेँ, उहाँले के भन्नु भने कि तपाईँको सचिवले हो कि मेरो सचिवले हो, कहाँबाट बिग्रिन्छ त भनेर मलाई फोनमा कन्भर्टेसन हुनु कुनै दिन त्यो रेकर्ड हुनसक्छ। अनि मैले भने एकचोटि छलफल गरौँ मन्ज्यू भने मेरो छोरीको के छ इन्गेज, म जान्छु भनेर उहाँ हिँड्नुभएको छ। हिजो पनि उहाँलाई बोलाएरै छलफल गर्ने हाम्रो चलन थियो। हिजो मिटिङ बोलाएँ, मलाई थाहा थियो यो नैतिकताको कसीमा मैले खारिनुपर्छ भन्ने, तर मलाई केही जानकारी थिएन कि यो यसरी गायब भएर शब्द राखेर गयो भन्ने कुरा जानकारी थिएन सही गरिसकेपछि।
अनि मैले त्यसपछि बोलाइसकेपछि
होइन, अब यो पृष्ठभूमिमा म गइनँ, यो बाहेक भनेर खास गरेर चाहिँ नि दफा 82 को उपदफा 4 अथवा 5 को क भनौँ न, यो खुब चर्चित भएको भइछ।
हो एउटा शब्द बाहेक
यो बाहेक भन्ने शब्द कसले राख्यो अथवा त्यो उपदफा 5 क नै कसले राख्यो?
शब्द हो। म त्यसैमा जाँदैछु।
कसले राख्यो? त्यो त हिजोदेखिको यत्रो छलफलमा व्याख्या नगरिकन तपाईँ भन्नुहोस् त कसले राख्यो?
म यसैलाई भन्दैछु। हाम्रा केही मान्य सदस्यज्यूहरूले यसमा चाहिँ उच्च पदस्थ कर्मचारीको हात छ भन्नुभयो, कसैले राजनीतिक कर्मीको, कसैले मेरै पनि दोष दिनुभयो हुनसक्छ भन्ने अन्दाज त गर्न पाइन्छ नि उहाँहरूले पनि। अनि मैले मिटिङ राखेँ, यो कसको होला त भने मुख्य सचिवलाई पनि बोलाइयो नि, मुख्य सचिव पनि जुलुसमा त हिँडिरहनु भएको छ, संसदकै महासचिव पनि हिँड्नु भएको छ, सर्वोच्च संस्था तपाईँको सरकारको निजामतीको।
ए सभापतिज्यू, मेरो एउटा जवाफ दिनुहोस् न, यो यसमा अहिलेसम्मको तपाईँको ब्रह्मले देखेको अथवा तपाईँहरूको प्रारम्भिक कुराबाट को हो दोषी, जिम्मेवार को हो, बदमासी कसको?
म अहिले भन्न, म तपाईँले पनि एउटा कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। हिजोको मिटिङ तपाईँले पुरै हेरेँ भन्नुभएको छैन, तपाईँले मेरो अनुहार हेर्नुभयो, मेरो सचिवको अनुहार हेर्नुभयो, समितिका अन्य साथीहरूको अनुहार हेर्नुभयो, सबैको हेर्नुभयो।
पुरै हेरेँ मैले।
अहिले पनि भन्छु, मेरो निष्ठा, आस्था र प्रतिष्ठामाथि सबभन्दा ठुलो प्रहार कहीँबाट भएको छैन, यही इस्युमा भएको छ। म पनि के चाहन्छु भने अहिले म ठ्याक्कै फलानु भएन, यसका लागि म सभामुखलाई आग्रह गरिसकेको छु छानबिनका लागि।
होइन, अहिलेसम्म त यो त थाहा हुनु पर्यो नि, जस्तो कि तपाईँको गलत हो कि तपाईँको बदमासी हो,
म यति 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 भन्छु, म यति म मेरो बदमासी हो भने त म हेर्नुहोस् एउटा कुरा भोलि म होइन सभापति हुँ, मेरो नैतिकता त्यो सुन्नु न, मेरो म तपाईँलाई यहाँ अहिले पनि मैले आफूले हस्ताक्षर गरेको म कपी ल्याइरहेको छु, यहाँ कपी म तपाईँलाई ल्याइराखेको छु, अहिले पनि मैले हस्ताक्षर गरेको कपी यहीँ छ।
तपाईँ जिम्मेवार त हो यसमा, किनभने एउटा हस्ताक्षर गर्नु अगाडि हेर्नु पर्दैन। होइन, जे जस्तो भयो भने तपाईँको हस्ताक्षर भएको जुन चाहिँ नि
उपदफा कबाट 4लाई मिलाउने क्रममा भनेको छ है, उपदफा 4 उपदफा मिलाउँदा कायम हुने 5 दफा नेपाल सरकारको पूर्व स्वीकृत हो
होइन, जे जे भए पनि यो संसदबाट पारित तब भयो जब तपाईँले हस्ताक्षर गरेर पुर्याउनु भयो भने तपाईँले जिम्मेवारी लिनु पर्दैन, हेर्नु पर्दैन।
पारित मात्र मैले हस्ताक्षर तपाईँ ठिक भन्नु तपाईँले भनेको ठिक हो।
समिति यसरी चल्छ चल्छ।
म तपाईँलाई भनौँ, नागरिकता विधेयक पास गर्दा पनि मैले लगेको हुँ, आमाका नाउँबाट नागरिकता विधेयक, त्यो मैले सर्वसम्मत रूपमा त्यसै गरी पारित गरेँ, भयो।
अनि यो त खेलाची भएन र भनेको यो संवेदनहीनताको पराकाष्ठा होइन
भ्रष्टाचार सम्बन्धी म तपाईँलाई एउटा कुरा भन्दैछु, त्यसैले त छानबिन गर्नु पर्यो। यो नेपालको संसदीय इतिहासमै एउटा ठुलो बदमासीको खेल भयो, धब्बा हो।
र धब्बा हो यो।
यो कसले गर्यो त? त्यसमा म आफैले म माथि पनि छानबिन गरियोस्।
त्यो त कसले गर्यो सभापतिज्यू?
म कुनै कारणले दोषी यसमा मेरो प्रमाणित भयो भने, यसको पनि हात रहेछ यो पठाउने भन्यो भने म जुनसुकै प्रकारको राजनीति सजाय अन्य सजाय पनि भोग्न तयार छु भने मैले समिति म
सामान्य तपाईँको हिजोको समितिको बैठक हेर्दाखेरि जस्तो अन्तिम यो मस्यौदालाई अन्तिम रूप दिन लेख्न बसेका तीनजना मान्छे देखियो।
हो तिनजना हो
तीनजना मान्छे, एउटा चाहिँ राज्य व्यवस्था समितिको सचिव सुरज दुरा, अर्को सामान्य प्रशासन मन्त्रालयको सहसचिव तपाईँ मीरा आचार्य र तेस्रो कानुन मन्त्रालयको सहसचिव सुभाष भट्टराई।
सचिव, एउटा सामान्य प्रशासनको सामान्य सहसचिव मीरा आचार्य, तेस्रो कानुन मन्त्रालय सुभाष भट्टराई। मैले सुभाषजीलाई पनि उहाँ म एउटा कुरा पनि तपाईँलाई एउटा
अब सुन्नुहोस् है, यी पर्खिनुहोस्, यी तिनैजना मान्छेले मेरो खास गरेर कानुनको र सामान्य प्रशासन मन्त्रालयको सहसचिवले त अन्तिम मस्यौदा तयार गरेर फाइनल गर्ने बेलामा हाम्रो संलग्नता सहभागिता छैन भनेर तपाईँकै समितिमा भने नि।
म एउटा कुरा भनौँ, म एउटा कुरा भने सुन्नुहोस्, भने त्यहाँ पनि मैले भने नि त्यो छानबिन पनि गरौँ भन्नुको कारण पनि त्यही हो।
अनि
म आफै विधेयक लिएर सामान्य प्रशासन मन्त्री कहाँ गएँ, उहाँ त मीरा आचार्य पनि हुनुहुन्थ्यो। सामान्य प्रशासन मन्त्री कहाँ जाँदा मैले थिएँ भन्नुभयो नि त उहाँले, तपाईँले सुन्नुभयो होला नि त। म जाँदाखेरि सुभाषजी पनि हुनुहुन्थ्यो। एक दिन केही कुरा यो राख्दा के हुन्छ, राख्न मिल्दैन भन्नुभयो। एउटा वनको पनि कुरा थियो, सुन्नुहोस् है, वनको डेपोहरूको म भन्दैछु त मैले
होइन, म अलिअलि न्यारो डाउन गरेँ। यता तपाईँको सचिव सुरज दुराले नि के भन्नुभयो भने यो मैले यसरी पुर्याएको छु, मेरो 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 यो छैन त्यो छैन, इमेल सिमेल गरेको छु, ती रेकर्ड छन्, यो छन् त्यो छन्, सारा भन्नुभयो।
मेल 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 भन्नुभयो
तर त्यहाँ एउटा प्रश्नको जवाफ कसैले पनि दिन सकेन। त्यो प्रश्न के हो थाहा छ सभापतिज्यू?
भन्नुहोस् त,
तपाईँलाई म नम्र निवेदन गरौँ है, त्यो होइन, त्यो 82 को उपदफा 4बाट 5 क जुन बन्यो नि, त्यो चाहिँ पर्दैन अहिले, त्यतातिर नजाउँ भनेर सांसदहरूले भन्दा भन्दै त्यो बुँदा कहाँबाट यथावत रह्यो, कसका कारणले रह्यो?
गाली नै गरे गरे पनि हुन्छ। पछि 5 5 हो। यही विषयमा म तपाईँलाई अनुरोध गरेँ, कहिलेकाहीँ हेर्नुहोस् कोही मान्छे यो अब हामीलाई, मलाई पनि व्यक्तिगत रूपमा एउटा ठुलो शिक्षा र पाठ हो राजनीतिमा यो, यसबाट प्रत्येक शब्द शब्द कमा फुलस्टप हेरेर मात्रै कहीँ जानुपर्छ भन्ने प्रमाणित हो।
त्यो शिक्षाका कुरा पछि गरौँला।
म भन्दैछु यहाँ मेरो कुरा
मेरो अहिले प्रश्न त्यो 82 को उपदफा 4 पछि गएर 5, त्यो त्यो पछिको त्यसलाई अहिले पर्दैन भन्दा भन्दै त्यो यथावत तपाईँको चाहिँ पारित भएको उसमा चाहिँ कहाँबाट आयो त्यो बाहेक भन्ने?
म तपाईँलाई यत्रो धृष्टता गर्छ भन्ने कसैले कल्पना गर्छ? देशको सबभन्दा ठुलो, ल म यसैमा जाँदैछु, हो यही धृष्टता कसले गरौँ भने छानबिन गरौँ भन्दैछु म, छानबिन गरौँ।
यो धृष्टता कसले गर्यो? यो धृष्टता कसले गर्यो? र मलाई सोध्नुहुन्छ भने त यो धृष्टता राज्य व्यवस्था समितिको सभापति माननीय रामहरि खतिवडाले गर्यो,
यहाँ त यति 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 भनौँ होइन, त्यही भएर छानबिन गरौँ भने मैले, म छानबिन गरौँ भन्दैछु होइन, म छानबिन तपाईँले भनेको कुरामा म छानबिन गर्दा दोषी भएँ भने, प्रमाणित भयो भने म जस्तो सुकै सजाय पनि लिन तयार छु, तर म यही विषयमा छानबिन गरौँ भन्दैछु।
तपाईँले गर्नुभयो। यसको दोषी तपाईँ हो, यसको बदमासी तपाईँले गर्नुभयो।
तपाईँलाई एउटा सुन्नु, मेरो कुरा सुन्नु न,
किनभने मान्य सभापतिज्यू, तपाईँलाई एउटा नम्र निवेदन के गरौँ भने कुलिङ अफ पिरियडको चर्चा यत्रो एक महिनादेखि भएको भइछ, हरेक दिन समाचार बनेको छ।
त्यो गर्ने राख्ने पनि मै हुँ, तपाईँलाई भनौँ राख्ने पनि मै हुँ, तपाईँलाई स्ट्यान्ड लिने पनि मै हुँ।
पर्खिनुहोस् न, मुख्य सचिवदेखि अघि नै तपाईँले भन्नु सचिवहरू अनुहारले छोपी छोपी सबैलाई भेट्न हिँडेका छन् भनेपछि त्यही बुँदा चाहिँ तपाईँहरूको चाहिँ ल्याप्सेस हुन्छ, त्यही बुँदा चाहिँ मिस हुन्छ, त्यही बुँदामा चाहिँ कसैको ध्यान नजाने हुन्छ।
हो छन्। तपाईँलाई एउटा कुरा नेपाल म एउटा कुरा
यहाँनिर गम्भीर राजनीतिक षड्यन्त्र पनि छ भनेर मैले तपाईँलाई नम्र आरोप लगाएँ भने
तपाईँले भनेको त्यो आरोप कहीँबाट म माथि चाहिँ प्रमाणित भयो भने मैले भने मेरो राजनीति जीवनमा म कुनै पनि प्रकारको भोलिका दिनदेखि पनि म राजनीति रूपमा सन्यास लिन चाहन्छु।
यो कति पृष्ठ लामो तपाईँहरूले सर्वसम्मत पारित गर्नुभएको छ यो निजामती विधेयक?
तपाईँलाई जम्मै हाम्रो 1583वटा संशोधन प्रस्ताव छन्, सुन्नु न, 1583 त्यो सुरुदेखि अन्त्यसम्म गर्दा 147वटा दफा छन्।
विधेयक चाहिँ साइज
अब यो चाहिँ झन्डै पृष्ठको हिसाबले 400-500 होला।
हो 400 पृष्ठ मान्नुहोस्, 500 147 कि कति भन्नुभयो?
हो, 147
147वटा दफा होइन, दफा भएको विधेयकमा सर्वाधिक चर्चाको विषय कुलिङ पिरियड पनि हो नि, टप 10 चर्चाको विषय हो विगतदेखि।
धारा दफा। तपाईँलाई एउटा अनुरोध गऱ्यौँ, केही विषय मात्रै थिए।
सुन्नु न, विगतदेखि हो नि।
एउटा तपाईँलाई फेरि पनि भने, एउटा प्रदेशमा मुख्य सचिव र सचिव सङ्घले पठाउने नपठाउने, स्थानीय तहमा पठाउने नपठाउने, कुलिङ पिरियड रहने नरहने, स्थानीय तहका कर्मचारीलाई सरुवाको व्यवस्थापन गर्ने नगर्ने, उमेर हद कति बनाउने।
उमेर कति हुने
अनि त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के थियो भने पेन्सनसहित कसैले पेन्सन पनि लिने, वृद्ध भत्ता पनि लिने, काहीँ अर्को ठाउँमा नियुक्ति हो भने त्यहाँबाट सुविधा पनि लिने, त्यो भयो भने त्यसलाई के गर्ने?
भने चाहिँ 10वटा करिब होइन।
ल म 10वटा अलि म भन्दैछु,
मैले अहिले जान्न चाहेको, मलाई अरू व्याख्या चाहिएन कि, पर्खिनुहोस् न।
ती लगायतका विषयहरू बहुत महत्त्वपूर्ण छ।
147वटा दफामा रहेको यो निजामती सेवा सुविधा सम्बन्धी चाहिँ विधेयकको सबभन्दा चर्चामा रहेका 10वटा बुँदा अहिले तपाईँले भन्नु, त्यस अन्तर्गत कुलिङ अफ पिरियड छ एक नम्बरमा।
एक नम्बरमा
अनि यही कुरा हेर्न मिस गरेँ भनेर सभापतिले भन्न पाइन्छ?
तपाईँलाई एउटा सुन्नुहोस् है,
पाइन्छ। झुक्किएछु, कहाँबाट ल्याएछन् भन्न पाइन्छ?
तपाईँलाई जगदीशजी, कहिलेकाहीँ तपाईँ पनि यत्रो मिडियामा काम गर्नुहुन्छ, कहिलेकाहीँ तपाईँ पनि टोन स्लिप हुन पनि सक्छ। यो शब्दमा मैले आफैले आज पनि लेखेको छु, यहीँ लेखेको छु, यो मेरै अक्षर हुन्, तल सही पनि मेरै हो। यहाँ उल्लेख के गरियो भने सबभन्दा ठुलो अक्षरमा के लेख्यो भने माथि तल गएर यसलाई कसैले काट्छ भन्ने परिकल्पना न मैले गरेँ, न समितिका सभापति लगायत सदस्यहरूले गर्नुभयो, न सांसदले गर्नुभयो।
म एउटा आरोप लगाउँ है तपाईँलाई कि मुख्य सचिवदेखि संसदका सचिवदेखि लिएर सारा निजामती कर्मचारीहरू अब प्रधानमन्त्री को को सभामुख भएभरका राजनीतिक दलका नेता भेट्नुपर्ने जतिलाई भेटिसकेको अवस्था थियो।
लगाउँ हिँडेको थाहा थियो, हिँडेको थाहा थियो।
त्यस कारणले गर्दा तपाईँहरूले आम जनतालाई गुमराहमा राखेर, तपाईँहरूले, मैले आरोप लगाएँ, आम जनतालाई गुमराहमा राखेर चर्चा चर्चा गऱ्यौँ, समितिले पारित गऱ्यौँ भन्यौँ, लास्ट आवरमा तपाईँहरू चाहिँ तिनै कर्मचारीहरूसँग तपाईँहरूको मिलेमतोमा यो भयो, नत्र त सम्भवै थिएन, तपाईँहरूकै मिलेमतोमा भयो।
म तपाईँलाई एउटा कुरा भनौँ, एउटा सबैको मान्य सांसदहरूको, मेरो राज्य व्यवस्था समितिको सबैको एउटा चासो के थियो भने संसदको महासचिव पनि हिँडेको देखेको थियो, सरकारको मुख्य सचिव पनि हिँडेको देखिएको थियो र केही सचिवहरू पनि हिँडेको देखिएकै थियो। विधेयक पारित गर्ने अन्तिम दिन दुईजना कानुन सचिव र सामान्य प्रशासन सचिवज्यूले पनि मान्यज्यूहरू मेरो अन्तिम आग्रह छ, बिन्ती छ, अरू सबै गरिदिनुहोस्, यो चाहिँ एउटा नराखिदिनुहोस्, हात जोड्नु भएको थियो।
कुन कुन सचिवले रे
कानुन हुनुहुन्थ्यो, यो अहिले राख्नु हुँदैन, नराखिदिनुहोस्। र सामान्य प्रशासन सचिवले त अहिले जो हुनुहुन्छ रविजी, उहाँले हात जोड्नुभयो, अरू मेरो सबै कुरामा सहमति छ हजुर, यति कुलिङ पिरियड चाहिँ नराखिदिनुहोस्, आज अब पारित हुँदैछ, मेरो अन्तिम वक्तव्य भनाइ यति हो भनेर नमस्ते गरेँ।
भने मानिदिनु भयो तपाईँहरू,
होइन, कुरा सुन्नु न मेरो, मैले कुरा के गरेँ त्यस दिनको कुरा पनि सुन्नु नि त, मेरो चाहिँ कुरा सुन्नुहोस् न।
मानिदिनु भयो प्लिज।
उहाँले नमस्ते गरेपछि मलाई पनि खुसी लाग्यो, तपाईँहरू जस्ता काबिल कर्मचारी पनि छन्, यो तपाईँका लागि होइन, अब नयाँ जेनेरेसनका लागि पनि 30 वर्ष काम गरेपछि नाति हेर्नुहोस्, बाख्रा चराउनुहोस्, घरमा बसेर चाहिँ लुडो खेल्नुहोस् भन्ने होइन, रिफ्रेस भएर आउनुहोस् भन्नका लागि हो। केही उदाहरण थिएन, यो चाहिँ राख्नुपर्छ है हजुर भनेर मैले भने। तर तल ल्याप्सेस गरेर यसलाई काट्छ भन्ने अनुमान गरिएन।
कसले गर्यो त सभापतिज्यू?
त्यही भएर म एउटा भन्दैछु तपाईँले,
कि तपाईँले मैले भन्नु पर्यो? होइन होइन भने राज्य व्यवस्था समितिको सभापतिले आज स्पष्ट भन्नु पर्यो कि यो बदमासी, पर्खिनुहोस् है, यो बदमासी राजनीतिक तवरमा भयो कि कर्मचारी तवरमा?
म तपाईँलाई फेरि पनि भन्दैछु,
यति भन्नुहोस्, यति भन्नुहोस्।
म यति भन्दैछु, यति भन्दैछु, म एउटा राजनीतिक कर्मी हुँ। मैले छानबिन समिति गठन गर्न समितिको फुल मिटिङले हिजै मात्र सभामुखलाई सम्मान्य संसदको प्रमुख भनेको प्रधानमन्त्री पनि होइन, संसदको प्रमुख भनेको राष्ट्रपति पनि होइन, संसदको प्रमुख भनेको प्रतिनिधि सभाको सभामुख हो। सम्मान्य सभामुखलाई निर्णय गरेर भेटेर अनुरोध गरेको छु, उहाँले गर्नुहुन्छ। कमसेकम तपाईँहरू जस्ता साथीहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु, केही दिन छानबिन समिति हुन्जेलसम्म र केही दिन धैर्य गरिदिनुहोस्, रिपोर्ट आएपछि मलाई बोलाउनु होला।
तपाईँ यति त भन्नुहोस् न त, मैले एउटा प्रश्न व्यक्ति तोकिनँ मैले, यो बदमासी राजनीतिक तवरमा भयो या कर्मचारी तवरमा?
म अहिले राजनीति सुन्नुहोस् न, राजनीति तवरबाट हुँदा मैबाट हुनुपर्ने हो सभापति, मबाट भएको छैन।
तपाईँको दलिल के हो?
अब कहाँबाट हो छानबिन गर्दैछु।
कर्मचारी तवरबाट भयो?
म यति विश्वास दिलाउन चाहन्छु, राजनीति लेभलबाट अब माथि कर्मचारीलाई संरक्षण गर्ने कोही राजनीतिज्ञ छ भने म त्यसलाई अहिले भन्न चाहन्न, कसैले गरेको छ जस्तो मलाई लाग्दैन।
कर्मचारी
किन भन्नुहुन्छ, अहिले पनि लाग्दैन कि काहीँ
होइन, यो विषयमा त केही समय होल्ड नै भएको थियो। प्रधानमन्त्री लुकाउनु पर्ने कुरै के छ र?
तपाईँलाई भने,
प्रधानमन्त्री केपी शर्मा ओलीले, त्यसपछि तपाईँका पार्टी सभापति शेर बहादुर देउवाले, उहाँहरू मिलेरै केही समय त होल्ड भएको होइन, यो होल्ड भएको होइन।
तपाईँलाई फेरि पनि अनुरोध गरेँ, एउटा कुरा, हामीले छलफल गऱ्यौँ सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि। हाम्रो सभापतिज्यूको स्पष्ट धारणा थियो, उहाँले बरु पहिला 1 वर्ष थियो, यसलाई डेढ गरौँ डेढ गरौँ डेढ गरौँ भन्नु, उहाँ विरुद्धमा हुनुहुन्न थियो, कुलिङ पिरियड आवश्यक छैन भन्ने हुनुहुन्न थियो। सम्मान्य प्रधानमन्त्रीज्यूको चाहिँ के थियो भने यो किन आवश्यक पर्छ र भन्ने थियो, किन पर्छ र यस्तो होइन, म होइन विपक्षमा पनि नभनौँ, उहाँ पनि पर्दैन, किन आवश्यक छ।
प्रधानमन्त्री विपक्षमा हुनुहुन्थ्यो, कुलिङ अफ पिरियड राख्नु पर्दैन भन्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्थ्यो।
म तपाईँलाई एउटा कुरा भने, हामी गयौँ, छलफल पनि भएको, सम्मान्य प्रधानमन्त्रीले अन्तिम आवरमा विधेयक लाने बेलामा प्रत्येक सभाबाट पास गरौँ भनेर उहाँ लाग्नै भएको, जे राज्य व्यवस्था ल्याए त्यही पास गरौँ भनेर उहाँ लाग्नै भयो। उहाँले यदि इन्ट्रेस्ट नदिए भए विधेयकै आउँदैन थियो।
त्यही भएर भित्रभित्रै त्यो बाहेक भन्ने शब्दावली प्रयोग गरेर भयो कि आशंका, आशंका
ल अब यो बाहेक र त भने यो बाहेक भन्ने तिनवटा शब्द कहाँबाट आयो भनेर नै यो त कहिलेकाहीँ हेर्नुहोस्, बजेट आउँदा आउँदै कहिलेकाहीँ मुसाले तार काट्दो रहेछ नेपालको राजनीतिमा, कहिलेकाहीँ बोल्दा बोल्दैखेरि के हुँदो रहेछ यो।
तपाईँहरूलाई पनि थाहा छैन। होइन, सभामुखले समेत हतार हतार चाहिँ राष्ट्रिय सभा पठाउनु भयो नि, किन?
अब मैले तपाईँलाई एउटा कुरा भने, सबैलाई म शङ्का गर्न चाहन्न, हेर्नुहोस् राजनीतिमा सबैलाई शङ्का गरे पनि हुँदैन। त्यसैले मैले के भने उच्च स्तरीय संसदीय नै, किनभने संसदको मामिला सकभर बाहिरबाट नल्याउँ, एउटा छानबिन गठन गरौँ।
त्यो त तपाईँले भन्नुभएको छ, त्यसमा म आउँछु, मेरो आशंका अहिले दुईटा तिनवटा कुरामा तपाईँलाई भने, एउटा प्रधानमन्त्री स्वयंले यो यसरी समितिबाट पारित भएको, पर्खिनुहोस् न, पारित भएको कुरामा कुलिङ अफ पिरियडको सन्दर्भमा प्रधानमन्त्री यो जरुरी छैन भन्ने मनसाय प्रधानमन्त्रीको थियो, राइट?
छानबिन म तपाईँलाई अनुरोध गरेँ, म आज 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 प्रधानमन्त्रीलाई पनि दोष दिन्न म,
त्यो तपाईँसँगको भेटमा पनि प्रधानमन्त्रीले भन्नुभयो हो? जनतालाई सिधा जवाब दिनुहोस् न, हो या हो या होइन, हो या होइन सर?
होइन प्रधानमन्त्रीले यो के हो कुलिङ पिरियडको बारेमा तपाईँहरूले बुझ्नै भएको छैन भन्नुभयो मसँग।
होइन, बुझ्नु भएको छैन, यो जरुरी छैन भन्नुभयो, हो
प्रधानमन्त्रीको स्पष्ट धारणा थियो, कुलिङ पिरियड तपाईँहरूले बुझ्नै भएको छैन भन्नु, मैले केही उदाहरण पनि दिएँ मैले।
हो या होइन त्यो भन्नुहोस् न। हो हो, त्यही त, पर्खिनुहोस् न। त्यही प्रधानमन्त्रीले पछि प्रतिनिधि सभाबाट पारित गर्नुहोस् भन्नुभयो, राइट?
हो राइट,
संसदको सभामुखले पारित गर्नुभयो, हतार हतार राष्ट्रिय सभा पठाउनु भयो। तपाईँहरूले फिर्ता गर्न मिल्छ भने केही भन्नुभएको थियो, हो
राखौँ, हो मिलेन। त्यसै दिन हामी गइसकेपछि गयो
हो। अख्तियारको एउटा कार्यक्रममा त्यो बडो चर्चित भएको थियो, प्रधानमन्त्री र तपाईँ बिचको काने खुसी, केही हप्ता अगाडि, केही दिन अगाडि, ए लोकसेवाको कार्यक्रममा त्यो काने खुसीमा पनि त्यही कुरा त भएको थियो होला, खैर के भएको थियो थाहा छैन।
लोकसेवाको।
भनेपछि कतै यो दलीय गठबन्धन छ कङ्ग्रेस र एमालेको, पर्खिनुहोस् है सर, मैले सकेँ, मेरो प्रश्न सकेँ। दुई दलको मजबुत गठबन्धन छ, अरू पनि केही दल छन्। अब प्रधानमन्त्रीको इच्छा कुलिङ पिरियड नराख्ने भन्ने थियो, कर्मचारीलाई कतै कतै फुत्तै दिउँ भन्ने थियो, शेर बहादुर देउवा पनि सहमत हुनुभयो होला। यो सबैमा परिचालित हुने अस्त्रको रूपमा रामहरि खतिवडाको खुसुक्क परिचालित भएको हो कि?
म तपाईँलाई यति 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 विश्वास दिलाउन चाहन्छु जगदीशजी, मेरो सभापतिले कहिल्यै पनि नराख्नुहोस् पनि भन्नु भएन। त्यो खुसुक्क भएको कुरा कुलिङ पेट नराख्नुहोस् है रामहरिजी भनेको पनि होइन। अरू नै विषयमा कुरा भयो, मैले तपाईँसँग भेटेरै कुरा गर्न चाहन्छु भने होला, केही अरू विषयहरू थियो होलान् त्यतिखेर, मैले त्यहाँभन्दा बाहेक केही भइन्न। तर म एउटा होइन
उच्च स्तरको राजनीतिक सल्लाह नभइकन, आड भरोसा नभइकन यस्तो गम्भीर खालको त्रुटि र राज्य व्यवस्था समितिका सभापतिकै भाषामा, हिजो तपाईँले प्रयोग गरेको भाषामा भन्ने हो भने षड्यन्त्र, गम्भीर षड्यन्त्र कसैले गर्ने हिम्मत गर्छ?
अब म षड्यन्त्र अझ मेरो भनौँ, म एउटा कुरा भनौँ, यसले मेरो निष्ठा, मेरो प्रतिष्ठा, मेरो आस्था, मेरो लगानी, मेरो इमान्दारितामाथि ठुलो प्रहार भएको छ। आज प्रत्येक ठाउँमा म माथि आक्रमण गर्ने काम भएको छ। त्यही भएर मैले छानबिन समितिको माग पनि पहिलो माग गर्ने होइन।
अस्वाभाविक पनि कसरी हो र?
सुन्नु न,
तपाईँ सभापति भएको समितिले दिएको
मैले त्यसलाई स्वीकारेर भने म दोषी ठहरिँदा जस्तो सुकै सजाय भोग्न तयार छु भनेर आँट गर्ने पनि त मै होला नि त। नभए त्यतिखेर म भन्थेँ, म यति चाहिँ भन्छु, सुन्नुहोस्, यति चाहिँ भन्थेँ,
तपाईँ यति चाहिँ म पनि एउटा मान्य सभापतिज्यू, तपाईँलाई नम्र निवेदन गरौँ, यति चाहिँ म पनि भन्न सक्छु कि तपाईँले गम्भीर अपराध गर्नुभयो भएन त्यो छानबिन समितिले बताउला, तर राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवडाबाट गल्ती चाहिँ भएको छ।
बताउला। मैले एउटा म एउटा छ म त कुरा स्वीकार, म एकदम म स्वीकार्छु।
अपराध गर्नुभयो भएन थाहा छैन, तर तपाईँबाट गल्ती भएको छ, तपाईँले सही गरेको,
के गल्ती भएको छ भन्नुहुन्छ भने यो प्रचलन हो। बर हिजो कृष्णगोपाल श्रेष्ठ मान्यले भन्दा पनि भन्नुभयो, पहिलोचोटि मन्त्री भएर जाँदाखेरि ठिक छ ठिक छ यति कागज ल्याउँछन्। हेर्नुहोस्, म पनि 4-5वटा विधेयक त त्यहाँ गएर पारित गरिसकेँ नि। निर्माण सामग्री भन्दै थिएँ तपाईँलाई, अध्ययन अनुगमन, चर्चित भ्रष्टाचार सम्बन्धी विधेयक, संवैधानिक परिषदको काम कर्तव्य र अधिकार, त्यो पनि धेरै समय रहेको थियो, तपाईँले देख्नु भएको थियो 76 सालदेखि नआएको, आमाका नाउँबाट नागरिकता दिने विधेयक सबै मैले ठिक छ ठिक छ त्यहाँ दफा दफा कमा फुल स्टप सबै बसेर आएका थिएन। गृह मन्त्रालयका साथीहरू हुन्थे, हेर्थे, ठिक छ होइन त हजुर, ठिक छ, स्टक कति निर्णय हुन्छ तल, अब सबै कुराहरू कमा फुल स्टप ठिक छ होइन, र केही गलत त लेख्नु भएको छैन, यो सामान्य हेर्ने हुन्छ। यसमा चाहिँ त्यो बाहेक भन्ने शब्द परो भन्ने परिकल्पना दिमाग पनि काहीँ भएन।
तर जहाँबाट भए पनि गल्ती भयो। तपाईँले नैतिकता देखाउँदै राज्य व्यवस्था समितिको सभापतिबाट राजीनामा दिनु पर्दैन?
म तपाईँका कुरामा धेरै विमति राख्न चाहन्न।
राजीनामा किन नदिएको?
मैले एउटा कुराका लागि,
राजीनामा किन नदिएको?
राज्य व्यवस्थाको सभापतिले निर्णयमा सही गरिएको छ, सर्वसम्मत भएको निर्णय छ। यो सर्वसम्मत भएको निर्णयलाई सभापतिले परिवर्तन गरेको रहेछ कि अरूले गरेको रहेछ पहिला थाहा पाउने अवसर प्राप्त होस्। म अब मैले भनिरहेको छु, त्यो छानबिन समिति हुँदासम्म अहिले राज्य व्यवस्थाको मिटिङ बस्दैन भनेर मैले आफैले भनेको छु। छानबिन समिति गठन होस्, त्यसपछि
तर तपाईँको पदले प्रभाव पार्न त सक्छ नि छानबिनमा।
मैले भने छानबिनमा म कुनै पनि आज तपाईँलाई एउटा फेरि पनि विश्वासका साथ अनुरोध गर्न चाहेँ, मेरा बारेमा पनि मेरा टेलिफोनका कल रेकर्ड्सहरू, अरूहरू, त्यसपछि अरू भाषाहरू, यहाँ भएका छलफलहरू हेरियोस्, मेरो इमान्दारिता र निष्ठामा फेरि पनि भनियोस्, काहीँ क्वेसन गर्ने ठाउँ रहेछ र गल्ती रहेछ भने म राजीनामाको मात्र होइन, त्योभन्दा बढी सजाय गर्न पनि, सजाय भोग्न पनि तयार छु।
तर तपाईँकै समितिमा रहेका सत्तारूढ दलका सांसद र प्रतिपक्ष दलका सांसदहरूले, कांग्रेस, एमाले, माओवादीका सांसदहरूले तपाईँको राजीनामा मागे।
होइन, को माओवादीकाले मागो? मेरो समितिमा भएकोले मेरो म होइन सुन्नु, अनि ल
अब हितराज पाण्डेले अलिअलि घुमाउरो घुमाउरो पारामा बोल्नुभयो, नभएदेखि भनौँ पदमगिरीले तपाईँको राजीनामा माग्नुभयो, हृदयराम थानीले तपाईँको राजीनामा माग्नुभयो, अरू केही सांसदहरूले तपाईँको राजीनामा मागे।
ठिक छ ठिक छ, म एउटा कुरा भने ठिक छ, होइन थानीजीको बारेमा म अहिले केही प्रतिक्रिया सुन्नुहोस् न, म थानीजीको बारेमा केही प्रतिक्रिया दिन चाहन्न।
माओवादीको चाहिँ अलि दोधारे दोधारे पाराको थियो, राजीनामा त मागे,
नेपाली कांग्रेस एउटा पुरानो साथी हो, लिडर हो, होइन सुन्नु न, कराउँदै गरेर समस्या समाधान हुँदैन।
सांसदहरूले राजीनामा मागे तपाईँको।
रामहरि खतिवडाले राजीनामा दिँदा समस्याको समाधान हुन्छ भने म जतिखेर पनि तयार छु।
उहाँले भन्नुभयो त, पदमगिरीले त्यही भन्नुभयो त, मार्ग प्रशस्त गरिदिनुहोस् सभापति, तपाईँको सत्तारूढ दलको सांसद, पूर्व कानुन मन्त्री, पूर्व प्रमुख सचेतक,
होइन त ठिक छ, पदमगिरीलाई सुन्नु न, उहाँलाई त्यहाँ आएर सभापति नै हुने इच्छा छ भने म छोड्न तयार छु। तर म एउटा कुरा चाहिँ के प्रमाणित गरेर छोड्न तयार छु भने दोषी को हो त्यसलाई कारबाहीको दायरामा राखेपछि म जतिखेर पनि तपाईँ ढुक्क हुनुहोला, रामहरि खतिवडा त तयार छ।
दुईटा मध्ये एउटा यो सामान्य हेलचेक्राइको त्रुटिको कारणले चाहिँ यो घटना भएको हो भन्ने जनसाधारणलाई विश्वास छैन, किनभने कुलिङ अफ पिरियडको चर्चा यत्रो धेरै भएको।
आज पनि म तपाईँलाई आज पनि भने, आज पनि भन्दैछु फेरि, म हिजो समितिको मिटिङ राख्ने कसैको हिम्मत हुन्थ्यो?
तपाईँलाई जगदीशजी फेरि पनि भने भोलिपल्टै गएर त्यो गर्ने सबभन्दा बढी आलोचना खेप्थे त मै खेपिरहेको छु, खेप्थेँ होला नि त।
अलि आक्रोशित पनि हुनुभयो हिजो तपाईँ।
होइन, त्यो नचाहिँदो कुरामा मान्छेलाई टार्गेट गरेपछि मनबाट अलिक उद्वेलित चाहिँ हुँदो रहेछ।
तपाईँ सभापति, तपाईँलाई टार्गेट नगरे कसलाई गर्ने?
होइन, त्यो ठिक छ त त्यो कुरामा मैले तर एउटा कुरा भनौँ, हस्ताक्षर ल एउटा कुरा भने ल हस्ताक्षर भयो मेरो, विधेयक अगाडि बढो, जसले मेरो राजीनामा माग्नु त्यो मान्य सदस्यका हातमा पनि त असाढ 1 गतेदेखि त परो होला नि त, परो 275।
तपाईँको हस्ताक्षर भएको विधेयक अगाडि बढेको छ। अब सामान्य प्रशासन मन्त्री भन्नुहुन्छ परेकै छैन, सामान्य प्रशासन मन्त्रालय भन्छ हामीसँगलाई थाहै छैन, कानुन मन्त्रालय भन्छ हामीलाई थाहै छैन।
तपाईँले फेरि तपाईँलाई एउटा तपाईँलाई एउटा फेरि तपाईँ जतिको मान्छे, तपाईँ जतिको पत्र म होइन होइन तपाईँलाई म आज त एउटा स्पष्ट पार्न चाहेँ नि।
होइन, समितिको बैठकमा तपाईँ सामु उहाँहरूले हिजो बोलेका कुरा भनेको मैले, प्लिज।
मैले बोलिसकेपछि असाढ 1 गते यो त्योभन्दा पहिले नै कार्यसूचीमा चढेको थियो। सामान्य प्रशासन मन्त्रीजीले भने जस्तो 1 गते मलाई महेश बर्तौलाले भनेर थाहा पाएँ भन्ने होइन, यो 12-13 गतेदेखि एभ्रिडे हेर्नुहोस् है, 10-12 दिन त सधैँ कार्यसूचीमा चढ्दै बस्दै संसद।
अनि गुप्ता मन्त्रीज्यूले किन त्यस्तो भन्नुभएको त?
अब उहाँलाई त्यही थाहा भयो भनेर म उहाँको पनि अब आषाढ 1 गते भन्ने शब्द तपाईँले सुन्नुभएको छ नि त, ए आजै दर्ता गराउनुपर्छ, हिजै दर्ता गराउनु, दर्ता कहिले भएको थियो भन्ने पनि मन्त्रीलाई थाहा नहोला त।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले
यो त 15 दिन अगाडिदेखि कार्यसूचीमा छ नि। अनि त्यो मैले कार्यसूची लगेर 2 कपी, एक कपी मैले, एक कपी गुप्ताजीलाई दिएँ। त्योभन्दा अगाडि नै जेठ 15 गतेका दिन तपाईँलाई आज अनुरोध गर्न चाहेँ, हिजो पनि बोलिरहेछु मैले, लोकतन्त्र गणतन्त्र दिवस त्यस दिन बजेट भाषण पनि थियो। म टुँडी खेलमा थिएँ सबैसँग, उहाँले फोन गर्नु, मेरैमा खाना खाने गरी आउनुहोस् भन्नु, यो पेस गरेको मलाई विधेयक दिनुहोस् न भने दिएँ मैले 15 गते जेठका दिन यो तयार भएको। दिइसकेपछि उहाँकामा हिजो कुरा गर्ने केही मान्छेहरू पनि हुनुहुन्थ्यो। अनिखेर उहाँले सचिव र मिराजीलाई नै बोलाउनु भयो त्यहाँ। अनि म गएपछि लीलानाथ श्रेष्ठ पूर्व कानुन मन्त्री एमालेको सांसद पनि हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। अरू त गजब भएछ यो तपाईँले यो कुलिङ पिरियडमा राजीनामा दिएपछिमा पनि भनेर राख्नुभएछ, निजामती र अन्य कर्मचारी सरकारी कर्मचारी यो गजब गर्नुभयो, भलै यसमा चाहिँ हाम्रो के थियो भनेर उहाँले मलाई धन्यवाद पनि दिनुभयो। जेठ 15 गते है, असाढ 15 गते मात्रै संसदबाट पारित भएको छ है, तपाईँलाई याद होस्। अनि जेठ असाढ 1 गते त पिजन होलमा सबै 275 जना मान्यको हातमा यो पुगेको छ हजुर। अनि 215 जना 215 दिनसम्म रामहरि खतिवडा मात्र बेकुफ भएन, सबै मान्य सदस्यहरू बेकुफ भयौँ हामी।
भनेको यसमा कर्मचारीको हात बढी देखियो हो?
होइन को को अब म यति भने
तपाईँलाई लाग्छ कि आज एउटा कुरा त क्लियर गरौँ न, तपाईँलाई लाग्छ कि यसमा कर्मचारीकै बदमासी देखियो हो?
मैले एउटा कुरा फेरि म सुन्नुहोस् है, एउटा तपाईँलाई अनुरोध पनि गरेँ, जसले छानबिन समितिको माग गरिरहेछ सुरुमै यो दोषी यो निर्दोष भनेर म भन्न चाहन्छु।
यसमा उच्च राजनीतिक सल्लाह आड भरोसा छ या छैन? आज यति चाहिँ बताउनुहोस्, किनभने यो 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 इस्यु कुलिङ अफ पिरियडको इस्यु टप लेभलको पोलिटिकल उसमा चाहिँ पुगेको छ
होइन, एउटा कुरा चाहिँ सुन्नु सुन्नु म यति चाहिँ भन्छु, राज्य व्यवस्थाका सबै समितिका सदस्यहरू एक मतले यसलाई कुलिङ पिरियड राख्न सहमति थिए। नेकपा एमालेका धेरै मान्य सदस्यहरू पनि त्यो छ कि छैन भनेर एभ्रिडे मलाई संसदमा सोध्थे। मैले यो पेस गर्ने बेला पनि कुलिङ अफ पिरियड छ भनेर पेस गरेँ। मन्त्रीजीले पनि यसमा रसो दीर्घ के हुँदैन, कुलिङ पिरियड छ भनेर भन्नुभयो। हामी सबै त्यसैमा थियौँ त हजुर।
भनेको भुलभुलैया हो तपाईँको भाषामा भन्दा।
के भयो तपाईँले बुझ्नुभयो त?
यो कहिलेकाहीँ के हुन्छ भने जनस्तरमा अहिले पनि चर्चा हुन्छ कि यो धर्मनिरपेक्षता भन्ने शब्द चाहिँ खुसुक्क ल्याएर छिराइयो, म नाम भन्दिनँ, अब भनेर काम छैन नि त, नाम यसरी खुसुक्क ल्याएर छिराइयो र ताली पड्काउन लाएर यसरी यसरी ताली पड्काएर पारित गरियो भनेको जस्तै यो भएको हो, यो भएको हो।
भुलभुलैया भने के अरू भन्नु? एउटा मलाई एउटा कुरा, चित्रबहादुर केसी एकदमै सम्मानित राजनीतिज्ञ हुनुहुन्छ, मेरै समिति आउनुहुन्छ। उहाँले मलाई के भन्नु, सभापतिज्यू कुलिङ पिरियड छ छैन? छ। अनि तपाईँले स्ट्यान्ड लिनुभयो होइन? लिएँ। अन्तिम दिन पनि उहाँले बोल्दा मैले सभापतिसँग दिनैपछि सोध्थेँ, म त राज्य व्यवस्था नभए सदस्य बस्दिनँ थिएँ, यो छैन भने त भनेर बोल्दा पनि बोल्नुभयो। एउटा प्रेम सुवालदेखि बाहेक सबैले सर्वसम्मतले यो विधेयक पारित गऱ्यौँ हामीले।
त्यो हामीलाई पनि लागेको थियो, तर परिणाममा हेर्दाखेरि रामहरि खतिवडा नै यो चाहिँ नि प्रपञ्चमा तपाईँ सहभागी हुनुहुन्छ भनेको जस्तो देखियो कि।
तपाईँलाई यति कुरा ढुक्क साथ जगदीशजी, मैले हिजो पनि भनेको छु, मेरो जीवनमा नाफा घाटाको मैले त्यसलाई नाफा घाटाको काहीँ मोल मोलाइज गरिनँ।
म तपाईँलाई यति चाहिँ स्पष्ट पार्न चाहन्छु, कुलिङ अफ पिरियडमा कोहीसँग सम्झौता गरिनँ। भोलि पनि रेकर्डका हेर्नुहोला तपाईँले, कहीँ पनि आउँदाखेरि छानबिनमा यो राख्नुपर्छ भनेर स्ट्यान्ड लिएँ। आज पनि राष्ट्रिय सभाले सच्चाइ देश भनेर अनुरोध गरेको छु। भोलि यो कुलिङ पिरियडसहित पारित भयो राष्ट्रिय सभाबाट आयो भने त्यस दिन पनि भनौँला, तर छानबिन समितिलाई त्यही कुरा म अनुरोध गर्न चाहन्छु, रामहरि खतिवडाको काहीँ कनेक्सन मार्फत, कुनै समूह मार्फत, कोही राजनीतिज्ञ मार्फत यसलाई चाहिँ निष्क्रिय पार्न बनाउन लागेको काहीँ प्रमाण र दसी भेट्यो भने मेरो राजनीति जीवनमा त्यो दिनदेखि राजनीतिका शब्द उच्चारण हुने छैन।
तर एउटा कुरा चाहिँ देखियो है, हाम्रो देशमा, हाम्रो संसदमा, हाम्रो समितिहरूमा कानुनहरूको मस्यौदा कसरी बन्दो रहेछ, कुन हदसम्मको संवेदनहीनता हुँदो रहेछ, पर्खिनुहोस् न, कुन हदसम्मको हल्का रूपमा लिइँदो रहेछ।
तपाईँले एउटा कुरा भन्नुभयो,
यदि तपाईँले भनेको भनाइ सापट्टि माग्ने हो भने 15 दिनसम्म त 275 सांसदको हातमा यो विधेयक थियो।
हो थियो त, थियो त, थियो।
सिरियसनेस त चाहिँ सांसदहरूको देखिएन भनेपछि संसद र सांसद अनि समितिप्रति त गम्भीर प्रश्न त उठ्यो।
तपाईँलाई एउटा कुरा भनौँ, उठ्यो उठ्यो उठ्यो, यो व्यवस्था यो पद्धति माथि नै प्रहार गर्न सुनियोजित रूपमा भएको हो कि भन्ने आशयले नै हामीले संसदीय छानबिन समितिको माग गरेका हौँ। अहिले म आफैले माग गरेँ।
तपाईहरूलाई राज्यको तलब, भत्ता, सेवा सुविधा, गाडी, ऐस, आराम, सुख, नमस्कार सारा जनतालाई दिएर राखेको यस्ता गम्भीर विषयहरूमा यति हल्का हुनुहुन्छ भनेर त होइन।
सुख सुविधा आराम अयस्ता कति होला मलाई थाहा छ। राति 12 बजी सुत्न पाइँदैन, कुनै दिन तपाईँको हामीलाई समय हुँदैन, बिदाको दिन हुँदैन, कर्म हामीलाई कुनै म तपाईँलाई एउटा कुरा भनौँ न, हामीलाई यो र त्यो दिन भन्ने हुँदैन।
नेता भएपछि कहाँ पाइन्छ त?
बिहान हस्पिटलमा 5 बजे पनि पुग्नुपर्ने हुन्छ, राति 12 बजे पनि फोन आउँछ, कहिलेकाहीँ राम्रै फोन आउँछन्, कहिलेकाहीँ त गाली नै गरेर पनि फोन आउँछ, के गरेको छस् यतिखेर भनेर पनि फोन आउँछन् 12-1 बजे।
होइन, यो त तपाईँले रोजेको क्षेत्र हो नि, तपाईँले रोजेको क्षेत्र हो नि, गुनासो गरेर कहाँ पाइन्छ?
मैले भने म त्यही रोजेको रहे त म गुनासो गरेन। तपाईँले भन्नु न ऐस आराम, ऐस आराम पनि हो, एक किसिमले हो राजनीति, निष्ठा प्रतिष्ठा आस्था पनि हो राजनीति।
हो नि।
त्यो सँगसँगै हामीले एउटा प्रण गरेका हौँ, यी सबै कुरा पचाएर हामी तपाईँहरूको सेवामा लाग्छौँ भनेर प्रण पनि गरेका हौँ। तर कानुन निर्माण गर्ने कुरामा मेरो एउटा कुरा सुन्नु, एउटा कुरा भने मैले भने कानुन भनेको पहिला एउटा त के थियो भने जगदीशजी, यो विधेयक अझै पनि नआओस् भन्ने केही मान्छेको चाहना थियो पहिलेदेखि नै निजामती, त्यो पनि हुनसक्छ।
कानुन बनाउने ठाउँमा गएर यति हल्का रूपमा किन? त्यसैले काम गर्यो होला अहिले, त्यसैले काम गर्यो होला।
केही मान्छे अन्तिमसम्म पनि मैले तपाईँलाई
त्यो भनेको कर्मचारी यति त भन्नुहोस् कि तपाईँ कसको चाहना थियो कि यो विधेयक यसरी नआओस् भन्ने?
मैले एक दिन तपाईँलाई ल ल नआओस् भन्ने थियो थियो।
ल भन्नुहोस्, कसको थियो?
म एक दिन 4 गतेका दिन यो विधेयक 2 गते पारित भयो, 3 गते शनिबार थियो। मैले अहिले पनि लोगो तपाईँको अगाडि यहाँ राखिरहेको छु। अहिले यो लोगो मेरो 4 गतेका दिन बिहान साथीहरू सबै आउनुभयो समितिमा, अनिखेर घेर्नुभयो सबैतिर, मेरो कोठाभरि टन्न हुनुभयो। त्यस दिन संयोगले कोट पनि यही कोट लगाएको थियो जस्तो लागिरहेछ मलाई। अनि लोगो लगाइरहेको थिएँ, आएर तानतुन गर्नुभयो, यो तँलाई यस्तो पनि ल्याउने उस्तो पनि ल्याउने आदि इत्यादि गर्नुभयो समितिभित्र, मेरै कार्यकक्षमा, सुन्नुहोस्, मेरै कार्यकक्षमा।
समितिभित्र, सिंहदरबारभित्र
अनि म फुत्त निक्लेँ, यतापट्टि पुरै साथीहरूले घेरेको छ, बराती सुब्बा साथीहरूको नासुको आँसुहरू पुगेको छैन, भन्नुहोस् के छ भनेको छ। अब विधेयक बाँडो भने ती च्यातिदिन्छु भनेको छ। अब समिति सर्वसम्मत, सुन्नु न, साथीहरू आउनु भएको थियो, धेरै धेरै साथीहरू आउनु भएको थियो।
त्यो कसले भन्यो? कसले भन्यो?
मैले भने म निजामती नै म भन्दैछु त, त्यहाँ हाम्रोमा छ निजामती नै सबै।
को धेरै साथी? तपाईँ
अनि म त्यहाँबाट मेरो कोठाबाट अर्को बैठक कक्षमा आएँ, बैठक कक्षमै पुरै घेर्नुभयो सबैले, अनि निजामती कर्मचारीहरूले नै।
निजामती कर्मचारीहरूले
अनि म बैठक कोठाबाट निक्लेँ, निक्लेर पुतली सडकको बाटो 4 बजी थियो आइपुगेँ। यसो हेर्छु मेरो लोगो छैन। मैले मेरो सचिव र अन्यलाई भने मेरो लोगो त्यहाँ हेरिदिनुहोस् न कता खस्यो भने, त्यहाँ तानातान भएको थियो। अनि मैले बाहिर जहाँ जहाँ गाडीमा चढ्दासम्म पनि हेर्छु छैन, त्यहाँ पनि छैन, सबै त्यो कुइँचो भुइँ सुइँ लाग्यो त्यहाँ पनि छैन। अनि भोलिपल्ट मेरो चाहिँ संसदमा बोल्ने दिन थियो, लोगो लिन त्यसै दिन गएको, 5600 पैसा तिर्नु पर्दो रहेछ। पैसा तिर्न गएको आज होइन भोलि यो फर्म भर्नु पऱ्यो, के के गर्नु पऱ्यो भन्नुभयो। अनि संसद जानुपर्ने भयो। फेरि संसदमा देख्नुभयो लोगो नलाई आयो भने बोल्ने पालो रहेछ। नजिकै राजेन्द्र केसी हुनुहुन्थ्यो, उहाँको लोगो मागेर लाएँ, तर मैले सबैलाई भनिनँ। अनि पछि
भनेको त्यो कसले नेतृत्व गरेको थियो जुन हुलुज्जत तपाईँको अगाडि गऱ्यो, केही भन्न सक्नुहुन्छ?
अब तपाईँ सुन्नु, युनियनका साथीहरू पनि हुनुहुन्थ्यो सबै ट्रेड युनियनका।
युनियनका, ट्रेड युनियनका।
अब त्यहाँ पनि नासुको आँसुलाई
एउटा मैले बुझेँ, तपाईँ यो भन्दै हुनुहुन्छ, त्यसो भए यो कुलिङ अफ पिरियड अथवा अरू सन्दर्भमा पनि यो सामान्य एउटा कर्मचारीको, एउटा नेताको तपाईँले नहेरेर, तपाईँले साइन गरेर अर्कोले फुत्त त्यो उपदफा 5 को क चाहिँ त्यहाँ फुत्त रहेर प्राविधिक त्रुटिले त्यो रहेको होइन। यसभित्र तपाईँले हिजो समितिमा भनेको जस्तो गम्भीर गल्ती र षड्यन्त्र छ।
अब एउटा कुरा मैले भने
त्यो त तपाईँले भन्नुभयो नि, हिजै भन्नुभयो, औपचारिक रूपमा समितिले भन्यो
मलाई आशंका लाग्यो, अहिले पनि लाग्यो र न, मैले सुन्नु न, आशंका लाग्यो र न भने यसको त तपाईँको सबभन्दा ठुलो भिक्टिम कोही भएको छ भने त राज्य व्यवस्था सभापति नै भएको होला अहिले।
त्यो षड्यन्त्र छ भनेको षड्यन्त्र छ छन चाहिँ।
जन केही न केही नभइकन त यत्रो विषयवस्तु कसरी छुट्छ?
र यो षड्यन्त्र हुनको लागि आड भरोसा उच्च राजनीतिक तवरबाटै हुन सक्छ भन्ने आशंका गर्ने ठाउँ पनि छ, आशंका गर्ने ठाउँ पनि छ।
म अब एउटा कुरा सबैमा म उच्च मध्यस्थ निच कसैलाई भन्न चाहन्न, त्यसैले मैले समिति छानबिन समितिको माग गरेको हुँ।
यसमा मुख्य सचिव दोषी कतै न कतै शङ्काको घेरामा हुनुहुन्छ कि हुनुहुन्न?
मुख्य म भनौँ, म एउटा कुरा भने, मुख्य सचिवज्यू केही कुरा राख्नका लागि, आफ्नो कुरा राख्नका लागि प्रधानमन्त्री कहाँ जानुभयो, पूर्व प्रधानमन्त्री शेर बहादुर देउवा कहाँ सचिवहरूको डेलिगेसन लिएर जानुभयो, राष्ट्रिय सभाको अध्यक्ष कहाँ जानुभयो, प्रतिनिधि सभाको सभामुख कहाँ जानुभयो, संसदको महासचिव पनि जानुभयो।
संसदको प्रमुख सचिव हुनुहुन्छ कि हुनुहुन्न? सचिवहरू हुनुहुन्छ कि हुनुहुन्न?
अब सबै साथीहरू जानुभएको छ, जान चाहिँ यसले एउटा अनुभव भएको मान्छेलाई फाइदा गर्दैन भन्ने हामीलाई पनि भन्ने होला, तपाईँहरू यो चाहिँ नराख्नुहोस् है भनेर।
त्यही त त्यो अहिलेको आएको अब ल्याप्सेस भन्नु गम
म आजै पनि उहाँलाई शङ्का गरिनँ, मैले भने, तर मैले के भने जुन दिन विधेयक पारित गर्दै थियो म माथि हात जोडेर तीनचोटि मान्यज्यूहरू सबै गरिदिनुहोस्, यो चाहिँ यति चाहिँ मेरो बिन्ती छ भनेर।
भनेको कर्मचारी प्रशासनको यसमा प्रत्यक्ष परोक्ष संलग्नता हुन सक्छ।
रवि मैले कर्मचारीलाई मात्र म एउटा कुरा फेरि भने,
शङ्काको दायरामा तपाईँको नजरमा कर्मचारी संयन्त्र छ,
एउटा कुरा भने, छानबिन समिति गठनको माग गरिरहेछु मैले। म यति कुरा भने, सबै दोष कर्मचारीलाई पन्साएर आफू भाग्न खोज्यो भन्ने ममाथि पनि चार लाग्न सक्छ, त्यसैले मैले छानबिनका लागि भनेको छु। छानबिन गरियोस्, जे तथ्य आउँछ तपाईँहरूले त्यसलाई जस्ताको तस्तै मेरो दोष भयो भने त्यस दिन भनिदिनु होला, गद्दार रामहरि खतिवडा तै रहेछस् यो गर्ने भनिदिनु होला। मेरो दोष देखिएन भने ठिकै बोलो रहेछ
तर यो सबै कुराको जिम्मेवारी चाहिँ तपाईँले लिनुपर्छ भनेर त्यो चाहिँ आम जनताले भन्छन्।
तपाईँलाई भनौँ, ठिक भन्नुभयो। तर म एउटा कुरा भन्छु, त्यसो भए यो जिम्मा सम्पूर्ण संसदले लिनु पर्यो।
You are the responsible.
त्यसो भएदेखि सबै मान्य सदस्यहरूले हेरिदिनु भयो भए आज यो त्यत्रो ठुलो ल्याप्स मान्यज्यूको मेरो पनि हुँदैन थियो, अरूको पनि हुँदैन थियो। कसै न कसैले एकजना मात्रै हेरिदियो भए।
अब यसरी कुरा गरौँ दुईटा पाटोमा। अब यत्रो त तमासा भइ नै गयो, यत्रो तमासा त भइ नै गयो होइन? अब छानबिन समिति कहिले बन्ला, कसरी बन्ला, न्यायिक बन्ला कि उच्चस्तरीय बन्ला कि संसदीय भनेर बन्ला कि, सभामुखबाट के जवाफ पाउनु भएको छ?
मसँग सभामुखको सल्लाह भएको थियो हिजो, यस पछाडिबाट उहाँले केही कुरा सोध्नु भएको थियो। अब यसको सर्वोच्चता संस्था भनेकै सभामुख हो, उहाँले गठन गर्ने कुरा हो, कसरी गठन गर्नुहुन्छ उहाँ प्रमुख सचेतकहरूसँग राजनीति नेतृत्वसँग छलफल गरिरहनु भएको छ, गर्ने विश्वास मैले लिएको छु।
तर छानबिन समिति चाहिँ बन्छ, त्यसको अनुसन्धानको दायरामा सभापति रामहरि खतिवडा आउन पनि तयार छ होइन?
बन्छ, बन्छ, आउनुपर्छ छ, किन नहुने यार, किन नहुने?
अब अर्को कुरा चाहिँ अब यी त छानबिन हुँदै गर्लान्, मुख्य विषय त कुलिङ अफ पिरियडको हो। अब राष्ट्रिय सभालाई हिजो राज्य व्यवस्था समितिले अनुरोध गरेका छ होइन, अनुरोध गरेका छ औपचारिक रूपमै।
हामीले गुहार गरेका छौँ।
अब यो प्रक्रिया के हुन्छ त? अब मलाई चाहिँ आम म जस्ता मान्छेलाई जान्न चाहेको चाहिँ यो कुलिङ अफ पिरियड चाहिँ अब प्रतिनिधि सभाबाट त पारित भयो, अब के हुन्छ?
अब यसमा अब के हुन्छ, कुलिङ अफ पिरियड पनि पारित भयो, त्यसलाई निष्प्रभावित हुने दफा पनि पारित भयो, एउटा भयो, दुईटा भयो।
भयो सँगै
अब भोलिदेखि मैले पाएको त्यो राष्ट्रिय सभा टेबल भइसक्यो, भोलि दर्ता भइसकेपछि त्यसलाई 72 घन्टाको संशोधन प्रस्ताव दिने प्रचलन हुन्छ राष्ट्रिय सभामा। त्यहाँ केही मान्य सदस्यहरूले संशोधन हाल्नुहुन्छ, प्रतिनिधि सभाकाले पाउनुहुन्न, राष्ट्रिय सभाकाले हाल्नुहुन्छ। र यो राष्ट्रिय सभालाई हामीले अनुरोध पनि गरेका छौँ, राष्ट्रिय सभाकाले मान्य सदस्यले संशोधन हाल्नुहुन्छ, यत्रो चर्चाको विषय कुलिङ अफ पिरियडमा त्यसलाई निष्प्रभावित पार्ने दफा हटाई कुलिङ अफ पिरियड कायम गरी पाऊँ भनेर हाल्नुहुन्छ।
हाल्नुहुन्छ।
हालिसकेपछि त्यो दफामा छलफल हुन्छ, त्यसमा मान्य मन्त्रीज्यूले यो दफा निष्प्रभावित गर्ने दफा हटाउनका लागि मान्य सदस्यहरूले राखेको प्रस्तावप्रति मेरो समर्थन छ र म हटाउनका लागि सहमत छु भनेर त्यहाँ बोल्नुहुन्छ।
मेरो पारित हुने प्रक्रिया त्यो बोलिसकेपछि त्यहाँबाट पारित भयो भने कुलिङ अफ पिरियड रहेर त्यो दफा हटेर फेरि प्रतिनिधि सभामा आउँछ, अनि प्रतिनिधि सभाले फेरि यसलाई पारित गर्नुपर्छ, त्यो हटाएर
पारित भनेको कुलिङ अफ पिरियड चाहिँ नि राख्ने यदि सबैको कन्सेन्सस सर्वसहमति भयो भने यो हुने भयो, नभएदेखि यसलाई जस्ताको तस्तै बहुमतले यदि राष्ट्रिय सभाले पारित गर्न चाह्यो भने यो त्यो निष्प्रभावीवाला उपदफा जुन छ त्यो सहित पारित हुन पनि सक्छ।
हुने हो, हटेर हुने दफा पारित भएर आउने भयो भएर। तर मलाई के लाग्छ भने यति चर्चा भएको विषय अब राष्ट्रिय सभामा पनि धेरै मान्य सदस्यहरू चासो लिएर पहिलेदेखि नै बस्नु भएको, सबै पोलिटिकल पार्टीको यो त्यो म भन्न चाहन्न, सबै मान्यहरूले नेपालमा केही व्यथिति हुनै लाग्यो, सबै एउटा वर्गले मात्रै रजाइ गर्ने प्रवृत्तिको विकास भयो, कमसेकम क्षमतावान योग्य मान्छे छन् भने यी मान्छे पनि संवैधानिक नियुक्ति र कूटनीतिक नियुक्तिमा आउन सकुन्, भोलिका दिनमा आफ्नो प्रभाव देखाउन सकौँ। राजनीतिप्रति अहिले जुन जनविश्वास गुम्दै गएको छ, आस्था हराउँदै गएको छ, राम्रा मान्छेहरू राजनीतिप्रति नआउने छ, ठाउँ पाइँदैन, नेताका र नाताकाले मात्रै ठाउँ पाउँछ भन्ने पद्धति छ, त्यसलाई हटाउनका लागि, निष्प्रभावी पार्नका लागि त्यो दफालाई कुलिङ अफ पिरियड राख्ने कुरामा सहमत गरेर राष्ट्रिय सभाबाट आउँछ भन्ने विश्वासभन्दा मसँग अरू केही छैन अहिले हतियार।
समय दिनुभयो सभापतिज्यू, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद, धेरै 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 धन्यवाद।
Thank you very much.
Hot Seat, brought to you by
Mountain Dew, डरको अगाडि जित छ।